अस्तव्यस्त छ प्रदेश। जिल्ला जिल्लामा आङसिरिङ्ग बनाउने आपराधिक घटना बढेका छन्, जसले समाज र देशलाई नै नराम्ररी हल्लाएको छ। तर प्रदेश सरकारहरू अझै भूमिका खोज्दै अल्मलिरहेका छन्। भोजपुरमा घटेको मुटु कपाउने घटना कसको जिम्मेवारी भित्र पर्ला? प्रहरी चलाउन पाऊ भन्ने प्रदेश सरकारले गत वर्ष सङ्खुवा सभामा घटेको घटना पनि बिर्सिसक्यो होला। किन घट्दैछन् यस्तो घटना? अधिकार नपाए पनि जनताको सुरक्षाको दायित्व त उसको पनि होला नि। भोजपुर घटना नेपाली समाजको कलङ्क बनेर उभिने निश्चित छ। यसमा आम जनताले प्रश्नको माथि उठाउने स्थानीय, प्रदेश या संघीय सरकारसँग। तर अहिले धेरैको प्रश्न प्रदेशसँग ठोकिन थालेको छ। बजेटमा प्रदेश सरकारहरूले भोगेको बदनामी र बदमासीले अहिले आम जनता रुष्ट बन्दै आएका छन्। प्रदेशको संरचना नै खारेज गर्नुपर्ने आवाज चर्को बन्दै गर्दा संघीयताको स्थायित्वको नाममा प्रदेशले गरेका बदनामीमा राज्यका निकायहरू मौन छन्। प्रदेशमा बजेट आयो, तर कसरी आयो? सबैले देखे, सबैले थाहा पाए, सबैले मनन गरे। कंग्रेस कंग्रेसभित्रै, एमाले एमाले भित्रै मात्र नभई दलहरू बीचको दूरी बढाउन काफी बनेको प्रदेश बजेटले प्रदेशको इज्जत राख्न त सकेन नै, बेइज्जत पनि उत्तिकै गरेको छ।
प्रदेशको संरचना यो गरिब मुलुकका लागि महँगो भएको आवाज उठ्दै आएको छ। संघीयताको नाममा प्रदेशको संरचना अर्थविहीन बन्दै गएको छ। यसपटक बजेटमा देखिएको बेथिति मात्र नभई महालेखाको प्रतिवेदनमा पल्टाएर हेर्ने हो भने अनियमितताको भारी नै भेटिन्छ। केन्द्रसँग अधिकार देऊ भनेर लड्दै आएको प्रदेशको बारेमा संघीय सरकारको उदासीनता पनि बुझी नसक्नु छ। सङ्घ र प्रदेशबीच बढेको दूरी मात्र नभई प्रदेश सरकारहरूले कुनै पनि दृष्टिकोणबाट आफ्नो औचित्य स्थापना गर्ने काम गरेर देखाउन सकेका छैनन्। पछिल्लो 5 वर्षमा 9 खर्ब खर्च गरेर नेपाली जनताको थाप्लोमा ऋण थप्न महत्त्वपूर्ण भूमिका निभाएका प्रदेश सरकारहरूले दलहरूबीच खिच्चातानीमा पनि बदनामी नै कमाउँदै आएको छ। भ्रष्टाचारका घटना एकपछि अर्को गर्दै सार्वजनिक हुँदैछन्। अनियमितताले पराकाष्ठा नै नाग्दै गएको छ। मात्र आकांक्षी आफ्ना नेता तथा कार्यकर्ताहरूका लागि डम्पिङ साइट जस्तो बनाइएको प्रदेश सरकारबाट अपेक्षा के गर्ने? यस्तो अवस्थामा प्रदेशले आफ्नो स्थापनाको औचित्य पूरा गर्नेतर्फ लाग्ने कि खारेजीको भागीदार बन्ने? यो प्रश्नको जवाफ प्रदेश सरकारहरूकै हातमा छ।